सबैलाई नमस्कार छ। आज फेरि यहाँ आउनुभएको छ नायक उजर सिंह थापा, 33 जिआरको हुनुहुन्छ। हजुरको नम्बर कति अरे, आर्मी नम्बर?
5246033।
5246033। सबैले भनिरहेछन् 33 हाम्रो ग्रुपको रहेछ या मेरो पल्टनको रहेछ। कसै कसैले नम्बर पनि बताइदिए भए, राखिदिए भए हुन्थ्यो, कति कति नम्बर हो उहाँको, हामीले पनि सहयोग गर्न चाहिँ गर्थ्यौँ। या मैले पनि धेरै मान्छेले चाहिँ डाइरेक्सन यस्तो गरिदिए हुन्थ्यो या तपाईँले गलत गर्नुभएको, ब्याङ्कले गलत गरेको, यस्तो उस्तो भनेर धेरै मान्छेको कमेन्ट्स आइरहेको छ अहिले। र त्यसमा अब उहाँको श्रीमती पनि हुनुहुन्छ यहाँ, बिल्कुल होइन, यहाँ बस्नुभएको छ। र उहाँ टाँठी भएर, अलि धेरै टाँठी भएर उहाँले चाहिँ, उहाँ त एकदमै अब एकदम टाँठी भएर एकदम लाटो मान्छे।
लाटो।
हुन त यही यो फौजीहरू धेरै लाटा हुन्छन्। हाम्रो एउटा फौजीको जो प्रोटोकल नै एउटा त्यस्तै खालको छ कि हामीलाई त्यो फौजमा ड्युटी गर्दा गर्दै लाटो बनाइदिन्छ, होइन? त्यो सावधान विश्राम, त्यो अर्डर मान्ने, त्यो हुकुम मान्ने, त्यसले गर्दाखेरि हामी लाटो हुन्छौँ। र यहाँ आएर हामीलाई यहाँको बारेमा, हाम्रो यहाँ ब्याङ्कको बारेमा, यहाँ जति पनि जो इस्टाब्लिसमेन्ट छन्, सिभिल इस्टाब्लिसमेन्ट छन्, कहाँ गएर के गर्ने हो, कसो गर्ने हो भन्ने चाहिँ हामीलाई थाहै हुन्न। त्यस कारणले पनि यस्तो भएको। तर हामीले यसलाई गहन अध्ययन गरेर धेरै मान्छेहरूले चाहिँ यसलाई पुरा एकदमै धेरै पब्लिसिटी भयो, एकदम धेरै 40-50 हजारजनाले हेर्नुभयो युट्युब र फेसबुक पेजमा गरेर। र यसमा सबभन्दा एकजना मैले मान्छे, मतलब यसै क्रममा एकजना कालिकोट केरलामा एकजना मान्छे जोडेँ मैले, हनेरी सुबेदार मेजर यो सोमनाथन पिटी भन्ने साहब, उहाँ एएससी नै एइसी आर्मी एजुकेसन कोरको साहब रहेछ। अगर साहब शायद सुन रहे हैं तो साहब को भी बता दिए, हनेरी सुबेदार मेजर सोमनाथन पिटी साहब, आपको बहुत ज़्यादा शुक्रिया। आपने दो बार उस कालीकोट डिफेन्स जो क्लब फाउंडेशन में आप दो बार गए वहाँ पर और उन्हीं सारे को फ़ोन नंबर हमें प्रोवाइड किया, उनसे बात किया साहब ने। तो साहब को भी हम मतलब अभी इतना फाइनली हम पहुँचे नहीं हैं, लेकिन हम तकरीबन तकरीबन 90% वहाँ तक पहुँचे हैं। साहब ने दो बार वहाँ पर जाने के बाद, उस कालीकोट डिफेंस क्लब फाउंडेशन में दो बार जाने के बाद उनसे पर्सनली बात किया, उनसे उनका फ़ोन नंबर लिया, उनका प्रेसिडेंट, उनके सेक्रेटरी का फ़ोन अभी मेरे पास है। अहिले मैले फोन राखिरहेको छु र मैले सबैलाई बात पनि गरेँ। त्यसपछि सबभन्दा अझै धेरै चाहिँ हामीलाई सहयोग गर्ने उहाँबाट एकदमै ज्योति शर्मा साहब, सुबेदार मेजर क्लर्क 34 जिआरको साहब हुनुहुन्छ उहाँ, सुबेदार मेजर क्लर्क ज्योति शर्मा 34 जिआरको रिटायर्ड साहब हो। साहबले अहिले एसबिआई ब्याङ्कमा ठुलो पोस्टमा काम गरिरहेको छ। त्यसकारण पनि हामीलाई धेरै सजिलो भयो।
कहाँ
साहब अहिले पठानकोट कहीँनिर साहबले चाहिँ जब गर्नुहुन्छ साहबले।
ए।
र त्यो साहबले पुरा डिटेल तपाईँको टोटल्ली डिटेल साहबले निकालिदिनु भयो, होइन? साहबबाट धेरै हेल्प भयो। र अझै पनि साहबले डेली सोधिरहनु भएको छ कि उसको डकुमेन्ट पठायो कि पठाएन कि के गर्यो, यसरी अनलाइनमा पठाऊ, योलाई पठाऊ, यसरी पठाऊ भनेर साहबले पुरा गाइड गर्नुभएको छ। ज्योति साहबलाई पनि यहाँ हामीले चाहिँ अझै हाम्रो फाइनल भएको छैन, फाइनल भएर जब तपाईँलाई त्यो चाहिँ 6,05,475 रुपियाँ जब तपाईँको एकाउन्टमा आउँछ, त्यति बेला अझै मतलब खुसीले सबैलाई बताउँला।
हजुर। हुन्छ।
र पनि अहिले हाम्रो डकुमेन्ट लगभग लगभग प्रोसेस भएर रेडी बनाइसकेँ मैले। जो कम्प्लिमेन्टको, के अरे कम्प्लेनको जो एप्लिकेसन मैले तयार गरेँ, मैले दिनभरि लगाएर ड्राफ्ट बनाएर मैले पुरा तयार गरेँ। टोटल्ली फर्महरू साहबले, ज्योति शर्मा साहबले पठाइदिनु भयो, त्यसलाई भरेर सबै रेडी गरेर जति पनि कम्प्लेनहरू थियो, जति पनि पर्सनल उहाँको डकुमेन्टहरू छ, जति पनि कनेक्टेड डकुमेन्टहरू जति पनि मैले फोटो स्टेट गरेर यहाँ सबैलाई सेल्फ एटेस्टेड गराएर सबै मैले यहाँ राखिसकेँ। र साहबले पनि धेरै हेल्प गर्नुभयो। दोस्रा प्रेसिडेन्ट कालीकोट डिफेन्स क्लब फाउन्डेसन का वो प्रेसिडेंट साहब से भी बात हुआ है। अब साहब सुन रहे हैं तो साहब से भी बात हुआ। साहब ने बहुत पॉजिटिव बात किया। साहब ने खुद बोला है कि पैसा, हाँ, पैसा हमारे अकाउंट में आया हुआ है। 1-1.5 साल तक हमने मतलब बैंक ने पैसा को होल्ड करके रखा। उसके बाद फिर ऑडिट हुआ। ऑडिट होने के बाद बैंक ने हमें बताया कि ये पैसे को खर्च करो या कहीं इन्वेस्ट कर दो करके, हमने वो जो पैसा है वो खर्च किया है करके हम उस पिन पॉइंट तक इतना जब से शुरू किया तब से लेकर आज तक हम उस पिन पॉइंट में पहुंच चुके हैं कहाँ पर पैसा गया हुआ है। लेकिन एक्चुअली गलती जो यहाँ पर जो गुरुजी हैं उनका भी नहीं है। उन्होंने एक जो वहाँ से लेटर आया था जो DSC record से जो उनको जो यामरे के थ्रू इतना पैसा जम्मा करो करके जो लेटर आया था वो लेटर बैंक को दिया है साहब ने, के अरे गुरुजी ने। र उहाँले चाहिँ ब्याङ्कलाई त्यो लेटर दिनुभएको थियो, तर त्यो ब्याङ्कको एउटा जो इम्प्लोइ छ, ब्याङ्कको कर्मचारी छ, उसले त्यो CDA चेन्नईको BSR कोडमा जम्मा गर्न पर्ने पैसा नगरेर अन्तै अर्कै कालीकोट डिफेन्स क्लब फाउन्डेसनमा पैसा जम्मा गरिदियो। जम्मा गरिदिएपछि उहाँले चाहिँ पैसा कहिले मलाई चाहिँ पेन्सन पाउँछ, कहिले पेन्सन पाउँछ भनेर गुरुजीले इन्तजार गर्नुभयो। इन्तजार गर्दा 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 4 साल भयो।
हजुर।
4 सालसम्म खोजी तलास मात्रै त्यही ब्याङ्कमा गइयो।
4 साल पुरा भयो सर। ब्याङ्कमा म्यानेजरसित मिलेन सर।
ब्याङ्कमा गएर कहिले म्यानेजरसित मिल्नुभयो कहिले? हजुर, म्यानेजरसित मिल्नु भएन भने त त्यही उहाँ ब्याङ्कमा जाने त्यो एउटा स्टाफ हुन्छ जहाँ काउन्टरमा या त्यो एकाउन्टेन्टसित गएर यो पैसा भेजा था क्या हुआ, अब इतना यतिले काफी होइन होइन, गएर म्यानेजरलाई त्यति बेला भेटे भए त्यति बेला केही न केही हुन्थ्यो, अलिक छिटो खोजी तलास गरे भए।
त्यही
1.5 सालसम्म भन्छ यिनीहरूले चाहिँ पैसा होल्डमा राखिदियो, तपाईँ पैसा कहाँबाट आयो के आयो भनेर खोजी तलास भयो।
हजुर
पछि यिनीहरूको अब 4 सालसम्म कुनै पनि बच्चा अगर कुनै पनि बच्चा या कसै पनि चिजमा 4 सालसम्म हरायो भने माया मार्छ भन्छ।
मार्छ।
तपाईँको पनि हाम्रो नानी अगर 4 साल हरायो भने तपाईँले माया मार्छ हो कि होइन?
हजुर हजुर
भन्नुहोस्। अब मान्छे मऱ्यो भने 13-14 दिनबाट त अब त्यो तपाईँको अब मऱ्यो भनेर अब माया लाग्न छोड्छ भनेपछि अब जाने हो यत्रो पैसा। तर पनि अब हामी तकरिबन तकरिबन पैसाको नजदिक पो छ। तर यही अब मुस्किल यो छ कि त्यो डिफेन्स क्लब फाउन्डेसन भन्ने यति ठुलो संस्था छैन, यति धेरै रिच पैसावाला छैन त्यो संस्था। जति पनि पैसा छ त्यो पैसा तिनीहरूले खर्च गरिदिइसकेको छ भनेपछि तिनीहरूले हामीले खर्च गरिदिइसक्यो, हामीले पुरा त्यसलाई इन्भेस्ट गरिदिइसक्यो, अब हामीसित पैसा छैन।
हजुर
अब अभी जो भी होगा, जो ऑडिट, हमने ऑडिट हर साल कराते हैं, जो भी होगा ऑडिट करेगा, ऑडिट जो डिसीजन देगा हम वही करेंगे करके उन्होंने साहब प्रेसिडेंट से बात हुआ है मेरे, उन्होंने साहब ने बोला प्रेसिडेंट सिख मैक की है, जयसु साहब भी आए थे। तो बाँकी अब हामी पैसाको नजदिक नजदिकसम्म पुग्छौँ, तकरिबन तकरिबन पैसा कहाँ रहेछ के रहेछ भन्ने तकरिबन थाहा लाग्छ।
हजुर
अब यस्तो खालको हामीले 3वटा लेटर चाहिँ तयार गरेका छौँ पुरा डकुमेन्टको साथमा। यो एप्लिकेसन हो, यसको साथमा धेरै कनेक्टिङ डकुमेन्टहरू छ र 3 किसिमको डकुमेन्टहरू हामीले बनाइरहेको छ यहाँ। एउटा यो SBI जो गोरखपुर छ, ऊ त्यही गोरखपुर ब्रान्चको लागि एउटा छ। एउटा हामीले जो हामीले डिसाइड गरेको छ कि एउटा जो रिजर्भ ब्याङ्क अफ इन्डिया जो कानपुरमा यसको चाहिँ मेन छ, जो यिनीहरूलाई सबैलाई डिल गर्छ जो रिजर्भ ब्याङ्क अफ इन्डिया, त्यहाँ एउटा कपी पठाइरहेछ भने एउटा कपी फेरि कालीकोट डिफेन्स क्लब फाउन्डेसनमा 3वटा कपी हामीले चाहिँ 3 ठाउँ मेल गरेर तिन ठाउँै हार्ड कपीहरू यसरी चाहिँ पठाइरहेछ। यो सबैलाई हामीले यसरी लेखिरहेछ कि गल्ती को कारणले गर्दाखेरि आज एउटा ब्याङ्कको गल्तीको कारणले, एउटा ब्याङ्कको इम्प्लोइको गल्तीको कारणले गर्दाखेरि आज उहाँ गुरुजीले आजसम्म 4 साल भयो पेन्सन पाउनुभएको छैन। अझै अब त्यो पैसाको ठाउँ थला छैन अझसम्म भनेर मतलब त्यो चिठीमा लेखिरहेछ। र यति पीडित हुनुभयो, सब जग्गा हात पाएर दुनियाँलाई चाहिँ हात पाएर मारियो, तर पनि त्यो पैसा निकाल्न सकिएन होइन।
हजुर सकिएन।
अहिले कोसिस गरिरहेछ। अब यो सायद अब योभन्दा धेरै केही हुन सक्दैन। सबै चिज हामीसित डकुमेन्टहरू छ, सबैको प्रुफ छ, हामीसित नाम यो हो, एकाउन्ट नम्बर यो हो भन्ने सबै। हामीले क्यास डिपोजिट गरेको थियो, अगर अनलाइनमै डिपोजिट गरे भए यो हुन्थेन, त्यो पैसा वापिस आउँथ्यो।
हजुर
त्यो ठाउँमा पुगेपछि अगर तपाईँको त्यति बेला आफ्नै एकाउन्टबाट अनलाइनबाट चाहिँ डिपोजिट गरिदिए भए त्यो पैसा त्यो वापिस आउँथ्यो या केही केही छिटो त्यसको प्रोसेस हुन्थ्यो, त्यो देखिन्थ्यो तपाईँको कहाँबाट कहाँ गयो भन्ने।
हजुर
तर यो उहाँले क्यास डिपोजिट पुरा 6,05,475 रुपियाँको बुङ लगेर ब्याङ्कको टेबलमा राखिदिनु भयो। उसले चाहिँ यामारो गरिदियो, यामारो गर्ने दोस्रो जग्गा गरिदियो। त्यो रिसिप्ट पनि उहाँसित त्यो रिसिप्ट भएको कारणले, अगर रिसिप्ट नभए त त्यो कामै थिएन, धन्न रिसिप्ट चाहिँ सम्हालेर राख्नुभएको थियो।
हजुर
अब त्यसले गर्दाखेरि हामीलाई धेरै सजिलो भइगएको छ। तर पैसा हो कुरा तपाईँको, चाहे 10 साल होस् चाहे 15 साल होस्, तर कसरी दिने हो, कुन तरिकाले दिने हो, कसरी चाहिँ परिपाटी तिनीहरूले मिलाउँछ भन्ने कुरा अब तिनीहरूले गर्ने हो, कालीकोट डिफेन्स फाउन्डेसनले।
हजुर हजुर
अब यो ब्याङ्कले उसलाई डन्डा मार्छ तिनीहरूलाई, हामीले चाहिँ गल्ती तरिकाले मेरोबाट गल्ती भयो ब्याङ्कले, अब गल्ती भएर तेरो एकाउन्टमा परेछ, त्यो पैसालाई कसरी चाहिँ हामीले रिकभर गर्ने हो भन्ने यिनीहरूले लेख्छ। भनेपछि दोस्रो फेरि जो रिजर्भ ब्याङ्क अफ इन्डियाले फेरि यो ब्याङ्कलाई यो कसरी गल्ती गरेछ, यो ब्याङ्कलाई छिटोभन्दा छिटो यो मान्छेको पैसा, यो उजर सिंह थापाको पैसा चाहिँ भरपाई गरिदियो भनेर उसले चाहिँ ब्याङ्कले चाहिँ के अरे रिजर्भ ब्याङ्क अफ इन्डियाले चाहिँ उसलाई एसबिआईलाई डन्डा लगाउँछ। यो सबै कारवाही भइरहेको छ। अब हाम्रो हिसाबमा अब हामीले चाहिँ यो ठाउँ ठाउँमा मेल गर्ने प्रोसेस छ र जग्गा जग्गामा चाहिँ पोस्ट गर्ने, अब यसलाई स्पिड पोस्टद्वारा पोस्ट गर्ने प्रोसेस भइरहेछ। अब आशा तकरिबन अलिकति आशा जागेछ, अलिकति
हजुर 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 आशा जागेछ।
आशा जागेछ। अब को कोले तपाईँलाई अब धेरै मान्छेलाई थाहा लाग्यो, धेरै मान्छेले फोन गर्नुभयो तपाईँले,
हजुर धेरै मान्छेलाई फोन गर्यो, धेरै मान्छेले फोन गर्यो।
अहिलेसम्म कसैलाई बताउनु भएको थिएन?
असै कसैलाई भन्दा त्यही दायाँ बायाँकोलाई त बताएको थिएँ, फौजीलाई कसलाई त बताएको थिएन।
त्यो तपाईँको कर्ण एउटा तपाईँकै आफ्नै पुसे हुनुहुँदैछ, सुबेदार मेजर हन्री क्याप्टेन
पुसाइजु। हजुर हजुर
जयकुटी हुनुहुन्छ कि
कर्णबहादुर सारू मगरले उहाँले फोन गर्नुभएको थियो, उहाँलाई पनि बताउनु भयो रहेछ।
उहाँलाई पनि थाहा थिएन।
मैले भने तपाईँ हनेरी क्याप्टेन साहब भएर एउटा आफ्नो भदैको केस पनि तपाईँले नहेर्नु भने मलाई थाहै थिएन भन्नुहुन्छ बिचरा।
हो
उहाँलाई
थाहै थिएन, सुनाएको सुनाउने
थाहै थिएन।
मलाई दिनदिनै भन्नुहुन्छ तपाईँ अरू त्यो हुन सक्दैन साहब, तपाईँले नै जसरी भए पनि यसो यसो गरिदिनु पऱ्यो,
भन्ने।
साहबलाई भनेको छु भन्नुभएको थियो, फोन गर्नुभएको थियो।
आफू फेरि अलिक बिमारी हुनुहुन्छ त्यो दाइ,
बिमार हुनुहुन्छ कि।
तपाईँ नै जानु पऱ्यो साहब, तपाईँ नै जानु पऱ्यो भन्नुहुन्थ्यो। ठिकै साहब, अब म पनि फेरि टाइम छैन मेरो, यस्तै काम हो होइन, दुनियाँको यस्तै अलिकति सेवा गरिरहेको छु सबैलाई, कसैको के काम आउँछ, कसैको यो आउँछ।
हजुर हजुर
यहाँ दिनभरि हिजो अस्ति त्यो दर खाने दिनमा म उहीँ दर खानामा फर्म लिएर पुगेको, ल साहब यो फर्म भरिदिनु पऱ्यो भनेर।
हजुर
हेरेको मैले दरखान
र त्यो त्यस्तो छ अलिकति भनौँ एउटा सबैलाई मैले चाहिँ अलिकति यसरी चाहिँ सेवा गर्ने, हेल्प गर्ने मैले गरिरहेको छु।
हजुर हेल्प गर्नुभएको छ सेवा।
त त्यसकारण अलिकति बिजी छु, कसैले के भन्छ कसैले के, कोही ल मेरो चाहिँ पेन्सन मैले पाएँ होइन, मैले 14 साल यति साल गरेको पनि के हो भनेर कसैलाई मैले चाहिँ के अरे यो लखनऊ पठाइरहेको छु, ल केस लडौ भनेर
हजुर
त्यो पनि हेरेको मैले, त्यो के अरे 27 साल भएको पनि हेरेको।
कसैले के कसैलाई के गरिरहेको छु। र त्यो एकजना बुढो बाजे आउनुभएको थियो होइन, र यो सबैलाई गर्दाखेरि अब यो हजुरको केस छ भर्खर पनि म चाहिँ यो सहकारीमा गएको, त्यहाँको प्रबन्धकले पनि यो तपाईँको केस फेरि उहाँले पनि हेर्नुभएछ र
त्यो पनि।
हजुर
मलाई सोध्नुहुन्थ्यो उहाँको कस्तो कस्तो केस हो, यो यामारो केस हो, यामारो केस किन यस्तो गलत त नहुनु पर्ने।
हजुर
मैले भने यस्तो यस्तो भएछ, यस्तो यस्तो भएछ, 4 सालसम्म अब सम्बन्धित मान्छेले पेन्सन आउला भन्नु बस्यो, उताको मान्छेलाई त के थाहा, उसले त पठाइदियो, यो कारणले त्यस्तो भयो।
हजुर
र अलिकति टाठो बाठो मान्छे, अलि इङ्ग्लिस सिङ्ग्लिस जान्ने मान्छे भए पनि होइन, यो जो यामारो गर्नुपर्ने ठाउँमा त सही एड्रेस त छैन, यो उति बेला एक्सन लिएर यो त होइन, यो त गल्ती भयो, यो त कालीकोट डिफेन्स फाउन्डेसन भन्नु त होइन, यो त यामारो मतलब इन फेभर अफ सिडी चेन्नई भनेर हुनुपर्नेमा यो कालीकोट डिफेन्स फाउन्डेसन भनेर यो कसरी आयो भनेर उति बेला एक्सन लिए भए, उति बेला त्यति बेलै पैसा तिनीहरूले होल्ड भएको त्यति बेलै ब्याङ्कसित ब्याङ्क टु ब्याङ्क आफै निकाल्ने यिनीहरूसँग एउटा त्यो एउटा पावर हुन्छ एउटा होइन।
कालीकोट लेखेको रहेछ, अब थाहै भएन। हजुर
त्यो ब्याङ्क कुन ब्याङ्कमा गएर मेरो कुनको पैसा कति भइरहेछ भनेर कसैले तपाईँको त्यो भयो भने उति बेला त्यो ब्याङ्कलाई होल्ड गराउने यिनीहरूसित त्यस्तो खालको पावर हुन्छ। अब त्यो त्यति बेला हुन सकेन।
सकिएन।
अब लाग्छ कि तकरिबन हामी भनौँ निर्णायक मोडमा पुग्छ। मतलब पैसा कहाँ छ भन्ने थाहा लागिसकेको छ, कोसित छ भन्ने थाहा लागिसकेको छ, कसको गल्ती हो भन्ने सबै थाहा लागिसक्यो। अब यो पाटालाई पैसा तपाईँको एकाउन्टमा आउनलाई अलिकति टाइम लाग्ला अझै पनि, किनकि उनीहरूसित पैसा छैन।
हजुर छैन छैन।
कालीकोट डिफेन्स फाउन्डेसन जो क्लब फाउन्डेसन छ उनीसित भनेछ, उनीसित पैसा छैन, हामीसित क्यास छैन अहिले, हामीसित यत्रो पैसा 6 लाख, हामी सानो एउटा क्लब हो, हामीले सानो एउटा क्लब रजिस्टर्ड क्लब हो, हामीले खोलेको फौजी मिलेर 126-27 जनाको एउटा टोली छ त्यहाँको एक्स सर्भिसम्यान, त्यो एक्स सर्भिसम्यान पुरा मिलेर एउटा चाहिँ कालीकोट डिफेन्स क्लब फाउन्डेसन भन्ने सबैलाई यसो जो युवाहरूलाई ट्रेनिङ दिने, भर्ती गराउने, आफ्नो एउटा भेला हुने, एउटा चाहिँ फौजीहरू भेला हुने, हाम्रो जस्तो यहाँ एक्स सर्भिसम्यान जो हुन्छ त्यस्तै खालको क्लब हुन्छ, त्यस्तै खालको यिनीहरूले क्लब खोलेको रहेछ।
ए हजुर हजुर हजुर
त्यहाँ त्यति धेरै पैसा पनि छैन, हाम्रो जो भएको त्यो थियो आएको थियो, हाम्रो कसैले डोनेसन दियो हामीलाई भनेर हामीले चाहिँ 1-1.5 वर्ष त हामीलाई ब्याङ्कले होल्ड राखिदियो। त्यसपछि हामीले त्यो पैसा फेरि खर्च गरिदियो। हामीले चाहिँ जग्गा किनेर पता नि जग्गामा कहीँ हाम्रो डिफेन्स क्लब फाउन्डेसन नाममा एउटा जग्गा किनेर लगानी गरिदिएको छ, गरेछ हामीले भनेर तिनीहरूले भनेछ भने त्यो पैसालाई निकाल्न सायद अब कति टाइम लाग्छ। तर अब अगर त्यो हजुरको पेन्सन जो छ, जो डिसेबिलिटी पेन्सन जो डिएससीबाट पाउनुपर्ने हो, त्यो अगर हामीले 6,05,000, अहिले त सायद 6,05,000ले तिनीहरूले मान्दैन होला, किनकि यसको तपाईँले 6,05,000 लिएकै 5 वर्ष भयो।
हजुर हजुर मान्नु
अब 6,05,000को जो इन्ट्रेस्ट गर्दाखेरि तकरिबन 7 लाख पुग्यो होला।
भयो।
अब के छ यिनीहरूको होइन, यसलाई अगर यो चाहिँ ठाउँलाई गएर भेटेर पैसा अगर तपाईँसित पैसा हुने हो भने उहाँ गएर एक फेरा चाहिँ हामी तपाईँको यो के भन्छ रेकर्ड डिएससी रेकर्डमा गएर अब यसको हिसाब किताब गरेर अब मैले कति डिपोजिट गर्नुपर्ने हो, मेरो यस्तो यस्तो केस भएर यो चाहिँ हामीसित सपोर्टिङ डकुमेन्टहरू पनि छ हामीसित, अनि यस्तो यस्तो भएर हाम्रो चाहिँ केस लम्बित भयो अहिलेसम्म।
हजुर हजुर हजुर
मैले डिपोजिट गरेको उति बेला डिपोजिट गरेको 22 नोभेम्बर 2021 मैले डिपोजिट गरेको तपाईँको चिठी आउनु छ, तर गलत तरिकाले गरेर मैले उहाँ इन्तजार गरिरहेँ, मैले अहिले पेन्सन पाइनँ।
हजुर
अब अहिले मैले कति डिपोजिट गर्नुपर्छ भनेर अब डिपोजिट गर्ने भने तपाईँको यो पेन्सन छिटोभन्दा छिटो यो सुरु हुन्छ है।
हजुर
अब त्यसको बारेमा तपाईँले विचार गर्नु होला। तर त्यो पैसा खोज्ने हो भने त्यति जति पैसा 6 लाख लगभग लगभग अलिकति होला, 6.5-7 लाख जति सायद भयो कि या त्यतिले मान्छ कि यिनीहरूले होइन, के भन्छ सबै यो डकुमेन्टहरू हामीले देखाएर यसरी गऱ्यो भनेर गरिसकेपछि त्यो पैसा तपाईँको जो यहाँ भनेछ यसले सिधा लेटरमा भनेछ कि जो तेरो जो डिसेबिलिटी पेन्सन पाउनुपर्ने जो पैसा छ त्यो पैसाले यो यहाँ यो जो पैसा जति तिर्नु चाहिँ फर्काउनु पर्ने हो, उहाँ पनि तपाईँको पैसा छ, उहाँ पनि भनेछ यो चिठीमा कि तेरो पैसा यहाँ पनि छ, तर यो पैसाले तेरो यो 6,05,475 अलि छैन, त्यो पैसा त्यहाँ पुरो हाल्नु पुगेन।
पैसा हामीले खोज्नु पऱ्यो होइन सर?
तपाईँले यताबाट डिसेबिलिटी पेन्सन पनि डिसेबिलिटी पैसा पनि छ, तर यति अलि छैन, त्यसले गर्दाखेरि तैँले यति जम्मा गर र यताको पैसा पाउँछ भनेर यसमा यो चिठीमा लेखेको छ।
हजुर
त्यही भएर हुनसक्छ कमसेकम 4-5 लाख यसमा पनि होला होइन, त्यो पैसा तपाईँले पाउँछ र तपाईँको कागजपत्र छिटो पनि हुन्छ, त्यो छिटो यो जम्मा गऱ्यो भने।
हजुर
अब यो त सायद अब 6-7 महिना 5-6 महिना कति लाग्छ, तर यो पैसा पाउँछ, यो पैसा तपाईँकै हो, तपाईँले नै पाउने हो, यो कहीँ जान्न।
हजुर
छोराले फेरि त्यसो भन्ने सुनाउँदाखेरि उसको फेरि होइन उताको पहिला खोजेर त्यही दिए हुन्छ, त्यो पहिला दिएर फेरि पहिला चाहिँ बा हुने।
र बा अब त पहिला चाहिँ हुन्न, किनकि यहाँ सबै कपीहरू रहेछ होइन। अब त्यो पहिला चाहिँ हुँदै हुन्न, अब त सबै सब सेट हुन्छ, अब त्यस्तो हुन्न। तर फेरि पनि अब हो, अब कहाँ खोज्नुभन्दा उताबाट छिटो आयो भने अब 1-2 महिनामा उताबाट आउँछ भने त्यही पैसा जम्मा गरिदिने होइन, त्यो पैसा ठ्याक्कै जम्मा गरिदिने।
हजुर हुन्छ।
बाँकी यही छ अपडेट गर्दाखेरि अब तपाईँको पैसा को अब यहाँ आज पनि यहाँ आउनुभएको छ यहाँ होइन, यसरी। र तपाईँहरूको पैसा लगभग लगभग अब निर्णायक मोडमा र कहाँ छ के छ भन्ने थाहा लगाइसक्यो होइन।
हजुर
अब त्यो पैसालाई कसरी तपाईँको एकाउन्टमा हाल्ने भन्ने त्यो एउटा प्रोसेस, उहाँको एकाउन्टमा कसरी हाल्ने भन्ने त्यो एउटा प्रोसेस छ। त्यो प्रोसेस अब कति दिनमा पुरा हुन्छ र उनीहरूसँग पैसा कहिले कसरी कहाँबाट अब यो ब्याङ्कले र यो रिजर्भ ब्याङ्क अफ इन्डियाले कसरी निकाल्छ, अब यो चाहिँ पछि फेरि अगर यस्तो भयो भने फेरि पछि अपडेट दिउँला। आजको अपडेट यति हो कि सबै डकुमेन्ट हाम्रो सबै रेडी भइसकेको छ। यसलाई मैले पहिले बताइसकेँ, धेरै मान्छेहरूले सहयोग गर्नुभएको छ, माथिबाट धेरै मान्छेहरूले कमेन्ट्स पनि गर्नुभएको छ, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर तपाईँहरू धेरै मान्छेको कमेन्ट्स आएको छ। त्यो कमेन्ट्सलाई हामीले चाहिँ एकदम सेल्युट गर्छौँ। र एकदम सिधा मान्छे होइन भन्नुभयो, उहाँ कति भाइ हुनुहुन्थ्यो अरे?
4 बजी माइलो।
4 भाइमा सबभन्दा चाहिँ माइलो, तपाईँ माइलो एकदम सिधा होइन।
हजुर
जिन्दगी यति सिधा पनि हुन चाहिन्न कि ताकि सबैले चाहिँ टाउकोमा आएर हक्दियोस् होइन।
हजुर हजुर
तर केही छैन, जो सिधा छ नि त्यसको भाग्य हुन्छ त्यसको।
हजुर
अब दुईवटा पेन्सन खाएर दुईवटा पेन्सन तपाईँको क्याप्टेनको बराबर पेन्सन हुन्छ होइन, मेरै बराबर पेन्सन हुन्छ तपाईँको, मेरोभन्दा अझ धेरै हुन्छ तपाईँको दुईवटा पेन्सन टक्कै गर्ने एलएमसीवाला पेन्सन हुन्छ है।
हजुर हजुर हजुर
धेरै त हुन्न होला।
मजाले खाने र हेल्थलाई ख्याल राख्ने होइन, एकदम वाक गर्ने, हिँड्ने, मजाले एक्सर्साइज गर्ने।
हुन्छ। हजुर हजुर त्यो साम बिहान गर्छु।
तपाईँ 2022 सालले हुनुहुँदैछ, एकदम मभन्दा यङ देखिनुहुन्छ अझै।
हजुर सर। त हजुरको सर
म त 32 सालले हो कहाँ, म त 10 वर्ष सानो रहेछु होइन। भनेपछि
बत्ती सानो
32 साल त धेरै छ पछि
धेरै पछि छ।
भनेपछि मभन्दा अझ यङ देखिन्छ अब उहाँ एकदम होइन।
त्यो बनाएर हिँड्ने दाइ पनि त 32 साल।
त्यही त, खानापिना यताउता तपाईँले राम्रो खानुभएछ, राम्रो चाहिँ माइलो छोरालाई चाहिँ धेरै राम्रो खुलाएर धेरै राम्रो संसार गरे रहेछन् होइन।
हजुर हजुर।
यङ देख्नुहुन्छ अहिले लगभग 60 वर्षको हुनुभयो होइन,
हजुर हजुर।
60 वर्ष भयो, ठ्याक्कै 60।
ठ्याक्कै 60 अब हो। र हजुरलाई एकदमै छिटोभन्दा छिटो यो काम होस् होइन।
हजुर।
हुन्छ।
मैले आफ्नो तर्फबाट पुरा गरिदिएको छु होइन।
हजुर।
मैले रात दिन लगाएर पुरा कहाँ कहाँ के के
गर्नुभएको छ सर।
ए सबैले देखेछ र कसले पत्ता लगायो, कसले पत्ता लगाएर जानुभयो।
हात तयार मारेर सबै गरेर मैले चाहिँ यो सबै गरिदिएको छु। अब होइन त्यो किस्मत होइन, तपाईँको पक्कै यो पैसा पाउँछै पाउँछ, तर ढिलो चाँडो कहिले पाउँछ है, वेट गर्ने।
हजुर। हजुर। हुन्छ। हजुर। हुन्छ।
छिटो पैसा पठाउन उस गऱ्यो भने उस हुन्थ्यो के अरे झन्।
ओके। र यो पैसा अगर छिटो पठाउनु भयो भने यो अगर यो यामारो हामीले चाहिँ अगर छिटो गर्नु पाए तपाईँको पेन्सन पनि छिटो हुन्थ्यो, तपाईँ पेन्सन आउने यो पैसा आउने गर्दा जम्मै फेरि तपाईँको डबल हुन्थ्यो।
हजुर।
अब त्यति बेलासम्म अब फेरि अहिले पेन्सन तपाईँ रोकिरहेको छ त पेन्सन त किन अब कसरी दिन्छ, अब तपाईँ स्टार्टबाट दिन्छ कि पहिलेबाट दिन्छ कि के दिन्छ होइन।
हजुर हजुर।
अब यो पैसा यत्रो पैसाको अब ब्याज स्याज दिने कुरो भएन, यिनीहरूले अब यति नै हालिदियो भने काफी छ।
हजुर।
र ओके, आजको लागि हाम्रो यति छ। सबै हाम्रो डकुमेन्ट रेडी गऱ्यो। उहाँ पनि अहिले अलिकति आशा, एउटा निराश लिएर आउनुभएको थियो एउटा, र अलिकति आश जागेको छ उहाँ पनि, र पक्का पाउनुहुन्छ, त्यसमा कोही डाउट छैन।
हजुर। हजुर।
तपाईँकै पैसा हो, चाहे त्यो 10 वर्ष भए पनि तपाईँकै पैसा हो त्यो। अब हेरौँ, अब योभन्दा अगाडिको के प्रोसेस हुन्छ फेरि बादमा बताउँछु है। ल